आउनुभएका विभिन्न ठाउँबाट आउने सम्पूर्ण श्रमदाताज्यूहरू, साथै यहाँ हामी माझ हुनुहुन्छ स्याङ्जाको वालिङबाट पनि यहाँ आउनुभएको छ र बुवा उहाँलाई स्याङ्जाबाट आउनुभएको छ। दुईजना बुवा अनि एकजना दिदी आउनुभएको छ र सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। र श्रम हामी किन गरिन्छ र श्रमको बारेमा हाम्रो मेयरज्यूले सधैँ सेफ्टी ब्रिफिङमा उहाँले बताइरहनुहुन्छ र यो कुरा हामी सबैजनाले चिन्तन मनन गरेर हामी अगाडि बढ्यो भनेदेखि पक्कै पनि देश बन्छ भन्ने सबैले हामीले बुझेका छौँ भन्दै हाम्रा मेयर हर्क साम्पाङज्यूले धेरैभन्दा धेरै गीतहरू रचना गर्नुभएको छ। आफ्नो आफ्नो आफैले गीतहरू गीत सङ्गीत भरेर गाउनुभएको छ र हाम्रा राई किङ वरिष्ठ हाम्रा राजेश पायल भाइले धेरै गीतहरू गाउनुभएको छ। उहाँलाई धेरै किसिमबाट श्रमबाट सहयोग भइराखिराखेको छ। त्यसैले हामी माझ हुनुहुन्छ, यस्तो व्यक्तित्व हुनुहुन्छ। केही छिनमा उहाँको बारेमा म भन्नेछु र त्योभन्दा अगाडि हाम्रा मेयरज्यूलाई र यो फुल बुके दिएर भीषण मुकारुङ भदैलाई र स्वागत गरिदिन हुनको निम्ति अनुरोध गर्दछु। ल मेरो भदैलाई मैले पनि ल धन्यवाद मेयरज्यू। र आजको हाम्रो विशेष दिन यसरी हुन जानेछ र हाम्रो मेयरज्यूले एउटा गीत गाउनुभएको थियो, पारा मिलेन, पारा मिलेन जेठा, पारा मिलेन माइला, पारा मिलेन साइला, पारा मिलेन कान्छा। होइन, यो गीत कतिले बुझ्नुहुन्छ? पक्कै पनि यो गीतले गाइसकिसकेपछि यसको भाग मैले त बुझिसकेको छु, तपाईँले बुझ्नु हुनेछ। र गीतको बोल रहेको छ पारा मिलेन। यस गीतको गीतकार तथा रचनाकार मेयर हर्क साम्पाङ राईजी हुनुहुन्छ। त्यसै गरेर पारा मिलेन गीतको गायक प्राज्ञ भीषण मुकारुङ मेरो भदै र उहाँले थुप्रै थुप्रै खोर्सानी डल्ले जस्ता थुप्रै गीतहरू चर्चित चर्चित गीतहरू गाएर सबैको मन जित्न सफल हुनुभएको छ। र यो गीतको मध्यस्थकर्ता विशेष गरेर राजु के राई र यो गीत गाउनुभएको सुन्नु भएपछि यो गीत चाहिँ म गाउन पर्यो, मेयरज्यूलाई चाहिँ अनुमति मागिदिनु पर्यो फुपै भनेर भन्नुभयो। चाहिँ मैले मेयरज्यूलाई धेरैचोटि फोन गरेँ तर मेरो फोन रिसिभ गर्नु भएन र अर्को न दिन म त्यहीँ गएर ग्रिन टीमा गएर भीषण मुकारुङ गायक भीषण मुकारुङले तपाईँको गीत पारा मिलेन गाउँछु भन्नुभयो, तपाईँ के भन्नुहुन्छ भन्दा एकै शब्दमा ल हुन्छ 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 भन्नुभयो। र विशेष गरेर धन्यवाद म हाम्रा राजु के भाइलाई पनि म दिन चाहन्छु, किनभने हाम्रो श्रमदानमा धेरै सहयोग पनि गर्नुहुन्छ र मेरो किचन टिमलाई र यति।
हेलो, यहाँहरूलाई मेरो हार्दिक नमस्कार। आज म पनि हजुरहरूसँग एउटा श्रमदाताको रूपमा हजुरहरू अगाडि उभिन पाउँदा आफूलाई एउटा गर्व महसुस भइरहेको छ। र म यहाँ निकै अगाडिदेखि आउन चाहिरहेको, तर के के पारा नमिलेको जस्तो भइरहेको थियो। बल्ल पारा मिलेको मैले अनुभूत गरिरहेको छु। मैले चाहिँ अब यो विशेषतः हर्क साम्पाङज्यू एउटा व्यक्ति नभएर यो चाहिँ एउटा यो अभियान हो, श्रमदानको यो अभियान। र हामीले श्रमदानको एउटा श्रम फिता भनेर पनि हामीले त्यो कुरा सबै मिडियाबाट थाहा भइरहेकै छौँ, हरेक कुराहरू थाहा भइरहेकै छ। र अब उहाँ जसरी अहिले यो श्रमदानको अभियान चलाइरहनु भएको छ, धरानका मेयर हुनुहुन्छ, त्यति मात्रै होइन, उहाँ एउटा राम्रो स्रष्टा पनि हुनुहुन्छ, राम्रो एउटा गायक र राम्रो सृजना गर्ने क्षमता पनि राख्नुहुन्छ उहाँ। त्यस हिसाबले पनि उहाँप्रति मेरो फरक सम्मान छ। र उहाँले एक दिन लाइभमा पारा मिलेन भन्ने गीत त्यसरी गाइरहँदाखेरि मलाई त यस्तो मन पर्यो होइन, त्यो गीत चाहिँ मेरो स्वरमा गर्नु पाए कस्तो हुन्थ्यो भन्ने लाग्यो। र मैले त्यसका लागि स्रष्टाको छैन अधिकार र अनुमति लिनुपर्ने हुन्छ। त्यो अधिकारका लागि मैले राजु के राई र हाम्रो शिवकान्त फुपूजी मार्फत मैले चाहिँ नि उहाँ मार्फत कुरा पुऱ्याएँ र उहाँले भइहाल्छ, रेकर्ड गर्दा भइहाल्छ भनेर चाहिँ नि पछाडिबाट मसँग फोनमा प्रत्यक्ष बोल्न पाइनँ, भइहाल्छ भनेर भनिदिनु भयो। अनि हामी यो कामका लागि अगाडि बढायौँ। त्यो छ। अब अहिले गाउने भन्दा पनि त्यो गीत चाहिँ हाम्रो यस गीतका स्रष्टा स्वयं उहाँले नै यहाँ क्लिक गरेर हामी एक चरण सुन्छौँ। अनि भरै चाहिँ अब हाम्रो कार्यक्रम मलाई लाग्छ काम हामी श्रमदान पछाडि फेरि गीत सितमा नाच्ने चलन पनि छ। खोर्सानी डल्लेतिर पनि मेयर साहबले कम्मर भत्ताएको थियो, मैले देखेको छु। फेरि पनि भरै कम्मर भत्ताउनु पर्छ होला। अहिले चाहिँ हजुरले मेयर साहबले त्यो गीतलाई हजुरले पनि सुन्नु भएको छैन होला, त्यो दिन गाइसके पछाडि एकचोटि झ्याम्म सुन्दै यसलाई चाहिँ विमोचन भएको पनि भनिदिउँ, यसलाई सार्वजनिकरण भएको पनि यसलाई हामीले घोषणा गरौँ। हजुर हस्, हजुर नाच्नु हुन्छ।
ल सबैजनाले ताली बजाएर सहयोग गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। ल नाच्ने नाच्नु होला, गीत गाउने गीत गाउनु होला, सुन्नु होला है।
म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए जेठा पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए जेठा पारा मिलेन। तिम बनाउँछौ विदेशी अत्तर, असिन पसिन म त हजुर ठुलो लतपत। पारा मिलेन यसैला पारा मिलेन, पारा मिलेन यसैला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा। पारा मिलेन यसैला पारा मिलेन, पारा मिलेन यसैला पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले। पारा मिलेन एकैला पारा मिलेन, पारा मिलेन एकैला पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले। पारा मिलेन एकैला पारा मिलेन, पारा मिलेन एकैला पारा मिलेन।
अब हजुरको फिललाई अहिले सक्दो आफ्नो मनबाट गाउनुभयो तपाईँको,
एकदम राम्रो छ।
अहिले कस्तो फिल गर्नुभयो? म यसको म आफै अहिले हर्षास्त्र जस्तो भइरहेको छ हजुरले महसुस गर्दाखेरि।
तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन कान्छा पारा मिलेन, पारा मिलेन कान्छा पारा मिलेन। तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन कान्छा पारा मिलेन, पारा मिलेन
र मेयरज्यूले हाम्रा भदैलाई केही कुरा राख्नुहुनेछ।
धन्यवाद। के अरे
ल एकछिन हल्ला नगरिदिउँ ल,
सबैजना अब चुप लागौँ है। के अरे धन्यवाद छ हाम्रो भीषण मुकारुङ सरलाई। उहाँले ध्यान दिउँ है अलिकति।
एकछिन हल्ला नगरिदिनुहोस् न प्लिज।
यो गीत हुन त यस्तो गीतहरू मैले थुप्रै बनाइराखेको हुन्छु। यो गीत चाहिँ मैले अब अलिकति व्यङ्ग्य हानेर बनाएको गीत हो, तर यो गीतलाई उहाँले अत्यन्तै राम्रो तरिकाले प्रस्तुत गर्नुभयो। तपाईँलाई लाग्छ हर्क साम्पाङ रोयो भन्ने लाग्ला, तर यो आँसु मेरो आँसु होइन, यो नेपालीको आँसु हो है। आँखा मात्रै मेरो हो, आँखा मात्रै मेरो हो। म त्यो डेप्थमा जीवनलाई महसुस गर्ने मान्छे हुँ क्या। र मेरो भावना जति गहिरो छ सायद अरूको पनि खै कुन त त्यति गहिरो छ कि छैन। म प्राय गीतहरू बनाउँदाखेरि, कति गीतहरू मैले बनाउँदाखेरि रुँदै नै पनि बनाइराखेको हुन्छ। कति गीतहरू मेरो त्यस्ता गीतहरू पनि छन् है। र यो गीत चाहिँ मैले त्यस्तो तरिकाले बनाएको त होइन, तर उहाँले त्यस मन पराएर के अरे रेकर्ड गर्नुभयो, एरेन्ज गर्नुभयो। र सरलाई धन्यवाद छ। सबैजना जो जति गीतसँग जोडिनु भएको छ सबैसँग चाहिँ सबैलाई म धन्यवाद दिन चाहन्छु। शिवनानालाई पनि धन्यवाद छ। हामी सबै मिलेर यो देशलाई बनाउने। अघि मैले लामो बोलिसकेको छु, धेरै बोल्ने कुरा छैन। यो पारा मिलेन भन्ने कुरा चाहिँ म अलिक फरक पाराको मान्छे हुँ, त्यसले गर्दाखेरि अब जति पनि अब देशमा भनौँ न नेताहरू भन्नेहरूसँग अलिकति पारा नमिलेको कारणले मैले त्यो लेखेको थिएँ। र नाच्नुपर्ने गीतमा के अरे म चाहिँ नाचिनँ, मेरो आँसु चाहिँ नाच्यो कि के हो, नेपालीको आँसु भनौँ न, अब त्यो मेरो आँसु पनि होइन है,
अब भरे नाच्नुपर्छ।
नेपालीको आँसु। त्यसलाई फिल गर्न नसकेर मात्रै हामी त्यो छौँ होइन। र यो के भन्ने, अब धेरै कुरा भन्ने कुरा भएन, गीतले भनिसक्यो होइन। तिमी गनाउँछौ विदेशी अत्तर, म चाहिँ हुन्छु धुलोमा लतपत। अत्तर भनेको चाहिँ सेन्ट क्या, महँगो महँगो, म चाहिँ पसिना गनाइराखेको हुन्छु भन्ने कुराहरू होइन। अब हामीले थुप्रै कुराहरू यो गीतमा सुन्यौँ होइन, र बुझ्यौँ पनि, मैले बुझाइराख्नुपर्ने कुरै छैन। वान्स अगेन हाम्रो सरलाई धन्यवाद छ, भीषण मुकारुङ सरलाई।
भीषण मुकारुङ।
र तपाईँलाई स्वागत पनि छ यो श्रमदान स्थलमा। अब आज अलिक अघि अलिक जोस थियो, अहिले फेरि अलिक भावुक पनि भयौँ हामी होइन। हो, जीवन भनेको त्यस्तै हुँदो रहेछ, कहिले हाँसिरहेको हुन्छ, कहिले होइन। छालहरू ओ छालहरू आएर मलाई भिजाएर जाऊ भने जस्तो क्या होइन, छालहरू आइरहन्छ जीवनमा, छालहरू आइरहन्छ है, त्यो चिज हो। र एउटा जीवित जीवन बाँच्नुपर्छ हामीले। मैले अघि भने हरेक कुराको माया लाग्छ, बाँसघारीको पनि माया लाग्छ, चियाबारीको पनि माया लाग्छ होइन, खोलाको पनि माया लाग्छ। त्यस्तो नेपाली बन्नुपर्छ। हामीलाई यी कुराहरूको माया लाग्दैन भने हामी नेपाली बन्न सक्दैनौँ, कामै गर्नु मन लाग्दैन है। त्यसले गर्दाखेरि आधुनिकताको नाममा हामी कता कता के के हुन पुग्छौँ। त्यसले गर्दाखेरि मैले यति मात्रै भने। वान्स अगेन धन्यवाद छ उहाँलाई। उहाँलाई सबैजना हामी श्रमदाताहरूले धन्यवाद ज्ञापन गरौँ। के भन्ने है, ल thank you so much. ल त्यो श्रमदाताको टिचर, ल thank you. Photo खिचौँ ल एउटा, अनि हामी उता जान्छौँ। ल thank you.
Mayor साहब, हजुरलाई एकपटक धन्यवाद। म एकचोटि खासमा मेयर साहबकै ढाड पढ्नु पर्यो म त।
यहाँ।
हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। यो लेखेको मैले टी सर्ट पाएँ र यो टी सर्ट सँगसँगै म पनि यही अभियानमा हेलिन चाहन्छु र म सबै नेपालभरि रहनुभएका, नेपाल बाहिर रहनुभएका, संसारभरि रहनुभएका नेपालीहरूलाई म चाहिँ नि यो अभियानमा जोडिनको लागि अनुरोध गर्छु।
तपाईँ पनि आजदेखि श्रमदाता हुनुभयो।
किनभने यो नेपाल बनाउने अभियान हो, यो कुनै चिज बनाउने, अर्को दल बनाउने, अर्को के बनाउने, यो केही पनि होइन।
यो टिमलाई हो क्या?
यो नेपाल बनाउने यो अभियानमा जोडिन अनुरोध गर्दछु। धन्यवाद। हस्।
ल ल, यो तपाईँलाई पनि एउटा यो टोपी पनि। केटाकेटी कता हो? एकछिन एकछिन एकछिन, म दिन्छु सबैलाई, सबैलाई दिन्छु। ल।
सर नमस्कार।
हजुर नमस्कार।
आज हजुरले श्रमदानका श्रमपिता मेयर हर्क साम्पाङलाई रुवाइदिनु भयो, खास कारण चाहिँ किन यस्तो रुनु भयो होला मेयर सर?
होइन, मैले रुवाएको होइन, उहाँ आफै रोएको हो। र उहाँले सृजना गर्नुभएको उहाँको आफ्नो रचना सङ्गीत हो त्यो, मैले मात्र गाएको हुँ। सायद त्यो उहाँको त्यो स्रष्टा मन चाहिँ अलिक फरक हुन्छ। सायद उहाँलाई त्यो सृजनाले, आफ्नै सृजनाले र मैले गाएको त्यो प्रस्तुतिले सायद कहीँ कतै उहाँको स्रष्टा मन त्यो मलाई लाग्छ त्यो दुःखी भएर होइन, उहाँले त्यो गीत सुने पछाडि त्यो गीतको यति राम्रो भयो भनेर उहाँले हर्षाश्रु झार्नु भएको मलाई त्यो अनुभूत भयो। मलाई चाहिँ है, उहाँ दुःखी भएर रोएको होइन कि त्यो खुसीको आँसु थियो त्यो।
ठ्याक्कै हजुरले यो गीत गाउनुको लागि माग्नुको कारण चाहिँ के थियो त?
यसो छ, म यो अभियानलाई मैले नजिकबाट निहालिरहेको छु होइन, नजिकबाट निहालिरहेको छु र म कहीँ न कहीँ यो श्रम यो जुन अभियान छ योसँग जोडिन चाहन्थेँ। र हामी कलाकारले गर्ने त आखिरीमा के हो भन्दाखेरि सृजनाद्वारा नै यो अभियानलाई सघाउनु हो नि त। त्यो हिसाबले मेरो चाहना यहाँ आएर एक दिन काम गरेमा के हुन्छ र होइन, एक दिन गरिन्छ, भोलिपल्ट हिँडिहालिन्छ, आफ्नो आफ्नो दुःख छन्, आफ्नो आफ्नो काम गर्नु छ। तर के छ, यो अभियान सही छ, यो अभियान राम्रो छ, यो अभियान देशभरि नै चल्नुपर्छ भन्ने हो नि त होइन। त्यसको लागि के भन्दाखेरि मैले चाहिँ गीत सङ्गीतबाट अझ त्यसलाई के भन्ने प्रसारण गर्ने र त्यसलाई समाचारको रूपमा होइन प्रसारण गरेर यो अभियान सही छ, यसलाई हामीले हाम्रो तर्फबाट गीत सङ्गीतको तर्फबाट पनि एउटा राम्रो सन्देश जाने गरी काम गरौँ भन्ने नै हो कि।
हजुर, अब सङ्गीतकार गायक होइन, मेयर हर्क साम्पाङको हरेक गीतले नेपाली जनता र नेपाललाई के सन्देश दिन चाहन्छ जस्तो लाग्छ?
होइन, उहाँले गर्नुभएका गीतहरू एउटा गीतलाई हामीले अनेकौँ पाटाबाट हेर्न सकिन्छ। उहाँले कति चाहिँ गीतहरू व्यङ्ग्यात्मक रूपले प्रस्तुत गरिरहनु भएको छ होइन, कति चाहिँ सृजनात्मक रूपले पनि प्रस्तुत गर्नुभएको छ, भइरहेको छ। अब उहाँको अभियानसँग स्वाभाविक रूपमा उहाँले लेखेका गीतहरू सङ्गीतहरू अहिले तत्काललाई चाहिँ उहाँले चाहिँ प्राय चाहिँ नै समाजमा भएका विसङ्गतिहरूको विरुद्ध, विसङ्गतिहरू जे भइरहेछन् त्यसको विरुद्ध सङ्गीतबाट पनि उहाँले त्यो सम्प्रेषण गरिरहनु भएको छ क्या होइन। सो अब यो पारा मिलेन जुन यो गीत छ, यो गीत पनि उहाँले एक किसिमको अहिलेको चाहिँ नै जुन देशको यो विसङ्गति छ, व्यथिति छ, तिम्रो र मेरो पारा मिलेन, तिमी चाहिँ ठुल्ठुलो 5 स्टारमा चाहिँ नै पार्टी मनाउँछौ, ऋण काटेर जहाज चढ्छौ, तर म चाहिँ यहाँ धुलोमा म असिन पसिन भएर म धुलोमा छु, धुलोमा काम गर्दैछु, हिलोमा काम गर्दैछु भनेर उहाँले सन्देश दिइरहनु भएको छ। सो यो उहाँले अहिले गर्दै गर्नुभएको रचनाहरू चाहिँ समग्रमा भन्दाखेरि देशको लागि, यो मुलुकको लागि, राज्यको लागि, आम जनताको लागि यो चाहिने चिज छ होइन। यसलाई हामीले संरक्षण पनि गर्नुपर्छ। मैले चाहिँ त्यही भएर उहाँको एउटा रचनालाई एउटा विशेष सामु जो श्रमदान मन पराउनुहुन्छ होइन, जो अब यो अहिलेको राजनीतिक यो अनेकौँ यो विसङ्गतिहरू मन पराइरहनु भएको छैन उहाँहरूको लागि भनेर स्पेसल यो गीत चाहिँ मैले बनाएको।
मेयर हर्क साम्पाङको गीत सङ्गीतले जनतामा कतिको चेतना आउँछ जस्तो लाग्छ हजुरलाई?
डेफिनेटली आउँछ, डेफिनेटली आउँछ। किन भन्दाखेरि गीतलाई हामीले मनोरञ्जनको रूपमा मात्रै होइन, गीतलाई चाहिँ हामीले समाज परिवर्तनको लागि गीतहरू त्यसरी निर्माण गर्नुपर्छ। खालि गीतलाई हामीले फोक्रो मनोरञ्जन मात्रै होइन, मेरो हर्क साम्पाङले गर्नुभएको एउटा यो आन्दोलन यो पनि हो। सङ्गीतको कुरामा सङ्गीतलाई त्यसरी पनि प्रयोग गर्न सकिन्छ भनेर यो काम भइरहेको छ नि त।
भनेपछि सर अब तपाईँहरू गीत सङ्गीतप्रति एकदम झुकाव लगाव भएको मान्छे, पछिल्लो समयमा मेयर हर्क साम्पाङले कविता स्ट्याटसबाट जनतालाई सचेत गराउने अभियानमा कतिपय मान्छेलाई मन पर्दैन उहाँको स्ट्याटस, उहाँले धेर गिटार बजाएर गीत गायो, गिटार बोकेर निस्किहाल्यो भन्ने खालको चाहिँ एक किसिमका उहाँलाई लान्छना लाग्छ।
हजुर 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 हजुर।
तपाईँलाई के लाग्छ?
अब यस्तो छ, युवाको आफ्नो व्यक्तिगत कुरा पनि होला होइन, र उहाँले विशेषतः मैले अघि नै भने उहाँले गिटार बजाउँदै निश्चित वर्गलाई, निश्चित यो चाहिँ विसङ्गतिलाई उहाँले व्यङ्ग्य गर्नुहुन्छ के। त्यो त तपाईँको जसले तपाईँको यो दलन गरिरहेको छ, यो राज्यमा एक किसिमको जुन व्यथिति छ त्यसका विरुद्ध बोल्दाखेरि ती गर्ने मानिसलाई त कहाँ मनपर्छ त, तर मन पराउने मानिस पनि त छन् नि फेरि। त्यो कारणले गर्दा हामीले यो कुरालाई त्यो मन कसले मन पराएन भन्दा पनि कसले मन पराउँछन् भन्नेतिर चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई होइन। डेफिनेटली जसका लागि जसको विरुद्धमा गाइरहनु भएको छ ती मान्छेलाई त कहाँ मनपर्छ त होइन। त्यो मन पराउने पनि त छन् नि फेरि होइन। त्यो मन पराउने आँखाबाट चाहिँ म हेर्छु। म चाहिँ
अहिले सर अब देशको स्थिति परिस्थितिलाई निहालेर हेर्दाखेरि र अहिले देश हाँकिराख्नु भएका नेताहरूलाई हेर्दाखेरि र मेयर हर्क साम्पाङलाई हेर्दाखेरि नेता र मेयर हर्क साम्पाङमा कतिको फरक पाउनुहुन्छ?
तपाईँको नेतृत्व चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि हर्क साम्पाङ जस्तो हुनुपर्छ भनेर अहिले आम जनताले भनिरहेकै त्यही हो, न कि तपाईँको मन्त्रालयको कुर्सी मात्रै होइन, मेयरका कुर्सी मात्रै होइन, होइन राष्ट्रपतिका कुर्सी मात्रै होइन, ती राष्ट्रपतिले पनि, ती प्रधानमन्त्रीले पनि वा मेयरले अथवा जो समाजको अग्रपङ्क्तिमा काम गरिरहेको छ उसले देशका लागि एक दिन श्रमदान गर्दा के हुन्छ होइन भन्ने यही त हो। भनेको अगुवाहरूले जो बाटो देखाइरहनु भएको अगुवाहरूले कम्तीमा यसरी हर्क साम्पाङ जस्तो गरिदियो भने जनता पनि स्वतः तपाईँको जागरुक हुनेछन् क्या होइन, सकारात्मक हुने भएर सहयोग गर्नेछन्। भनेको हामी चाहिँ नै कस्तो भन्दाखेरि हामी नेपाली वास्तवमा अल्छी भइसकेको छौँ क्या। वास्तवमा त्यो जागरण ल्याउनुपर्छ, जाग्नुपर्छ, काम गर्नुपर्छ भनेर हर्क भनेको एउटा क्यालेन्डरको नामै चेन्ज भइसक्यो ल, श्रमबार भनेर शनिबारलाई श्रमबारको रूपमा प्रस्तुत भइरहेको छ। हामी यसरी भेला भइरहेको छौँ भनेको यो जतिको सकारात्मक सन्देश अर्को के हुनसक्छ? नेपालको प्रधानमन्त्रीले एक दिन चाहिँ 2 घन्टा चाहिँ यसरी बेन्चा पक्रेर चाहिँ जनतामा जाँदा के हुन्छ, के फरक पर्छ? हामीले प्रधानमन्त्री भन्नु बित्तिकै अर्को धरती, अर्को मतलब अर्को ग्रहबाट आएको त होइन, यही माटोमा यही नेपाली जनता, यही नेपाली आमाको छोरा होइन ऊ, उसले गर्दा के हुन्छ होइन? खालि त्यसरी गरिदियो भने नेतृत्वले चाहिँ यसरी अग्रपङ्क्तिमा आएर काम गरिदियो भने चाहिँ हाम्रो समग्र चाहिँ देशको चाहिँ नि ढाँचा नै परिवर्तन हुन्छ। त्यसको उदाहरण त हामीले हेरिरहन्थ्यौँ नि त, हर्कसम्म अडे लागेर हिँडे पछाडि तपाईँको यत्रो जनता हेर्नु त यसरी निःशुल्क चाहिँ श्रमदान गरिरहनु भएको छ। त्यही कारणले योभन्दा सकारात्मक कुरा संसारलाई एउटा चाहिँ योभन्दा सकारात्मक कुरा एउटा के हुनसक्छ? यो त देशैभरि यो चल्नुपर्छ क्या यस्तो अभियानहरू। त्यसको यो अभियानको चाहिँ नायकत्व चाहिँ तपाईँको देशको प्रधानमन्त्रीले गरिदियो भने कति राम्रो हुन्थ्यो होइन? म चाहिँ त्यो चाहन्छु।
उहाँले भन्नुहुन्छ नि म त्यसै आएको होइन, नेता र नेताको परिभाषा परिवर्तन गर्न आएको हो भनेर भन्नुहुन्छ नि, यो कुरामा कतिको सत्यता देख्नुहुन्छ?
त्यो very true, very true, very true. किनभने नेतृत्व अगाडि लाएर हिँडेपछि नि उखानै छ के, पशुलाई चाहिँ पछाडिबाट खेद्नु अरे, मान्छेलाई चाहिँ आफू अघि लाएर खेद्नु भन्छ नि त। आफू अगाडि लाएर काम गरे पछाडिबाट अरूले आइ नै हाल्छन्, मतलब बाटो चाहिँ पार गरिन्छ अरे के। आफू अगाडि लाएर हिँडेपछि स्वत मान्छे उसले पछाउँदै आएछ भन्ने जस्तो नेतृत्व चाहिँ हर्क साम्पाङ जस्तो हुनुपर्छ होइन। सो अब कसलाई त उसले यसरी गरेको टाउको दुखिरह होला, अब त्यतापट्टि नजाउँ होइन। तर नेतृत्व चाहिँ देश बनाउनु छ भने नेतृत्व चाहिँ यसरी तपाईँको यो ठाउँ ठाउँमा यसरी नै आउनुपर्छ। यो सडकमा आन्दोलन मात्रै होइन कि काममा यसरी आउनुपर्छ कि श्रममा यसरी जुट्नुपर्छ कि, यो नै हो। हस्,